नेपाल की रहने वाली प्रकृति ने डिप्रेशन में आके सुसाइड कर लिया। नेपाल से उड़ीसा आई थी पढ़ाई करने के लिए, हॉस्टल में वो रह रही थी। वहीं पे इनकी मुलाकात एक अद्विक श्रीवास्तव नाम के लड़के से होती है और वो इनका फ्रेंड बन जाता है, बॉयफ्रेंड बन जाता है और इनकी प्राइवेट फोटो ले लेता है और उसके बाद इनको काफी हरास करता है। ऑडियो सुनिए।
मेरे मुंह मत लग मादर चोद, मैं सच बताना कुछ उल्टा सीधा कर दूंगा। पूरा दिन शांति से रहा था, रंडी साली जब आती माँ चुदा के चली आती है। मैंने स्टार्ट किया साली रंडी कुत्ती हो। माफी मांग प्रकृति, मेरे मुंह मत लग मादर चोद यहाँ से।
अजय, मुझे माफ कर दो।
बोल तू रंडी मादर चोद।
है रंडी।
साली कुतिया, साली मादर चोद। क्या मैंने क्या स्टार्ट किया है यहाँ पे?
कुछ नहीं, मैंने स्टार्ट किया।
साली रंडी की बच्ची, मैंने क्या स्टार्ट किया बोलना मादर चोद। मादर से बड़ा मुंह चलता तेरा रंडियों की तरह, पट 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 कॉल करने लगता है बहन की लोड़ी, सिर्फ इसलिए कॉल नहीं मादर चोद सोच लेता हूँ तेरे बारे में, वही मैं हक देता हूँ मादर चोद साली। तेरा पूरा दिन मेरा सुकून से गया था, जरा सी चीज होती झाट तेरे कुछ नहीं अकल में आया, झाट तूने कुछ नहीं सीखा, ज्ञान चोद रही थी बीच में, हाँ मैं अपने आप को सही करूंगी, मैं अपने आप को शांत करूंगी, लड़ कुछ नहीं कर पाई तू कुतिया। हाँ मुंह खोलती हक देती है। क्या बिगाड़ा भाई मैंने तेरा, क्यों मेरे मुंह लगती सुबह शाम?
तू मुझे कॉल ही ना किया कर रात पे।
मादर चोद वही तो मेरी गलती।
लड़की तो बेचारी अब हमारे बीच में नहीं है, लेकिन आप सभी सतर्क हो जाए, इस वीडियो को शेयर कर दे और जस्टिस दिलाए।
एउटा केटी छ कि होइन, अहिले चाहिँ सबैले झन् पहिला पनि चिनेको थियो, अहिले झन् धेरै चिन्न लाग्छ, एलिजे होइन, एलिजे जमाली अनि उसको बोयफ्रेन्ड आयुष सिंह ठकुरी होइन। अनि उनीहरूले चाहिँ बोल्दा बोल्दा दुई चारवटा लाइन्सहरू चाहिँ गडबड भनौँ न मिस्टेक गर्दाखेरि चाहिँ हाम्रो नेपालीहरू सारा उर्लिएर आएर है यस्तो ननाथरी भनेर त्यो केटीलाई बुली गरेर, अनि त्यसमा चाहिँ त्यति बेला म पनि पर्थेँ होइन, त्यस्तो गरेको थियो है। अनि मेरो फर युमा खालि त्यही आयुष र एलिजे, नानु सिंह ठकुरी, आयुष एलिजे नानु सिंह ठकुरीको भिडियो दौडेको दौडे गर्थ्यो होइन। अनि त्यति बेला चाहिँ मैले चाहिँ सरी भनिसक्यो उनीहरूलाई। अनि दुई चारजनाले चाहिँ ए त्यसलाई यस्तो गरिदिन्छु, त्यसलाई उस्तो गरिदिन्छु, त्यसलाई दुबई गएर यस्तो गरिदिन्छु, त्यसलाई मैले पैसा तिरेर डकुमेन्ट्सहरू सबै मगाएँ, त्यो यस्तो, त्यसको खानदान यस्तो, पाकिस्तान यस्तो भनेर ब्रुक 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 उफ्रिने होइन। उनीहरूको सपोर्ट गर्ने हामी हजारौँ लाखौँ नेपाली जनता। सो हाम्रो फर युमा चाहिँ टिकटकको फर युमा सोसियल मिडियामा 24 घन्टा, 24 घन्टामा 48 घन्टा, 24 घन्टामा 25 घन्टा चाहिँ आयुषलाई गाली गरेको, एलिजेलाई गाली गरेको भिडियो मात्रै कुद्थ्यो कि। तर आज 3 दिन भयो, प्रकृति लम्सालको डेथ भएको 3 दिन भइसक्यो, तर मेरो फर युमा त त्यति कुद्दैन त, प्रकृतिको भिडियो त त्यति कुद्दैन त, जबकि ऊ नेपाली हो। ल अब टाइम आयो त्यो निर्भीक श्रीवास्तव भन्ने केटाको कच्चा चिट्ठा निकालौँ है, त्यसलाई के गर्न सक्छ ल गरौँ त, सबैजना मिलेर बोलौँ त। दुवैजना त धेरै पैसा लाग्थ्यो, दुवैजनालाई टिकट काट्नलाई, त्यहाँ के भन्छ भिजा लिनलाई धेरै पैसा लाग्थ्यो। इन्डिया जान त धेरै पैसा पनि लाग्दैन, धेरै पैसा पनि खर्च हुन्न। पुलिसले अरेस्ट त गरेको छ, तर त्यो के भन्छ दोषी साबित भएको छैन। ल अब गरौँ त, अब निकालौँ त, अब पैसा तिरेर त्यसको कच्चा चिट्ठा निकालौँ, अब त्यसको विरुद्धमा लडौँ त। त्यो एउटा इन्डियन केटा प्लस त्यो कलेज अथोरिटिजको त्यो दुई तिनजना आन्टीहरू, तिनीहरूको कच्चा चिट्ठा निकालौँ त, पैसा तिरेर हामी सबै नेपालीले सपोर्ट गर्छौँ, मैले पनि सपोर्ट गर्छु। कति पैसा तिर्न पर्ने तपाईँहरूले त्यति बेला एलिजेको लागि त आफ्नो पर्सनली पैसा पर्सनली रिसिभ थियो, तपाईँहरूले पर्सनली पैसा तिरेर डकुमेन्ट्सहरू झिकाउनु भएको थियो। अहिले त सारा नेपालीले हजुरलाई सपोर्ट गर्छ के, हजुरहरूलाई पैसामा सपोर्ट गर्छ, इन्डिया जान धेरै पैसा पनि लाग्दैन, ल गरौँ त। कहाँ गए? यस्तो कुरामा हो कि, यस्तो कुरामा हो कच्चा चिट्ठा निकाल्ने, खानदान निकाल्ने, यस्तो कुरामा हो। मर्डर जस्तो विषयमा चुपचाप छ, केही आइरहेको छैन। एउटा दुईटा भिडियो आएको छ त्यो प्रकृति लम्सालको, केही छैन, केही सोधपुछ छैन, के भयो कसो भयो छैन। दुई चार एकदम मिनिमम के, एकदम मिनिमम। त्यहाँ प्रकृति लम्सालको त ज्यान गयो, त्यो फिर्ता आउन सक्दैन। तर हाम्रो नेपाली चेलीहरू अझै पनि छ नि विदेशमा अध्ययनरत, कति स्टुडेन्टहरू छ, हाम्रै छोराछोरीहरू कति छ विदेशमा, चाहे छोरी होस् छोरा होस् कति छ। कसरी हाम्रो देशलाई भनिरहेको छ, कसरी बुली गरिरहेको छ। अहिले हो नि त, यो समयमा हो नि त बोल्ने, बढी बोल्ने हो कि होइन भन्नुहोस् त। बुली गरी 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 गरेर त्यसलाई त्यो सिचुएसनसम्म पुऱ्याएको छ त्यो केटीलाई। अहिले हाम्रो 800 नेपाली स्टुडेन्टलाई कलेजबाट निकालेको छ, उनीहरूलाई चाहिँ कुटपिट गरेको छ। ल अब चाहिँ हजुरहरू जो जो पनि हुनुहुन्थ्यो महान आत्माहरू, त्यो पाकिस्तानी केटीलाई चाहिँ यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, जोसले ग्रुप बनाएर टिकटकमा चाहिँ ग्रुपहरू बनाएर होइन, त्यो उसमा के लाइभमा ग्रुप बनाएर तथा नाम भन्ने हजुरहरू चाहिँ अब बोल्न पर्यो। मेरो चाहिँ रिक्वेस्ट हजुरहरूसँग है, त्यति बेला बोल्नु भएको थियो, एकदम बहादुरी देखाउनु भएको थियो, अब बोलौँ, अब अझै बहादुरी देखाऊँ, यही रिक्वेस्ट छ। जस्टिस फर प्रकृति लम्साल।
तँहरूको यो युनिभर्सिटीले 40,000 स्टुडेन्टलाई खुवाएर राखेको छ, त्यो चाहिँ तेरो पुरा देशको बजेट होइन, त्यति त तेरो देशको बजेट पनि होइन, तँहरू को होस् भनेर हेपेको, थर्काएको, दुर्व्यवहार गरेको कसले भन्दा केआइटी युनिभर्सिटीको कर्मचारीले केआइटी युनिभर्सिटीमा पढ्ने नेपाली स्टुडेन्टलाई बोलेको शब्दहरू हो। यो कुरा चाहिँ हाम्रो प्रकृति लम्साल जो चाहिँ युनिभर्सिटीमा झुन्डिएको भेटियो। अब उनी झुन्डिन्, उनीलाई झुन्ड्याइयो, हामी रिपोर्ट गरौँ। तर तिनै प्रकृतिले 4 हप्ता अगाडि इन्टरनेसनल रिलेसन अफिसमा गएर मलाई कोहीद्वारा हरासमेन्ट भइरहेको छ, हरेक दिन मलाई जिउन गाह्रो बनाइरहेको छ, म तनावमा छु, स्ट्रेसमा छु भनेर उनले त्यहाँ गएर उजुरी हालिसकेको, तर 4 हप्तासम्म त्यो अफिसबाट केही पनि एक्सन नभएको। त्यो देख्दाखेरि के थाहा हुन्छ भने उनको लाइफ, उनको डे टु डे लाइफ सहज थिएन, उनी कुनै तनाव र स्ट्रेसमा हिँडिरहेकी थिइन्, त्यसकै नतिजा हुनसक्छ यो। अब यो केस प्रकृतिको मात्रै नभएर हामी सबैको हुन गएको छ, किनभने त्यो घटना पछाडि नेपाली 500 स्टुडेन्टलाई, त्यहाँ पढिरहेको 500 स्टुडेन्टलाई दुर्व्यवहार गरेर बाहिर निकालिएको, झोलाहरू फ्यालिदिएको, कुटेको पिटेको, जसले निस्किन मान्दैन त्यसलाई घिसारेर निकालेको, हेपेको इन्डियनहरूले र ऱ्यान्डमली लगेर ट्रेन स्टेसनमा छोडिदिएको, यहाँबाट इमिडिएट खाली गरिहाल, युनिभर्सिटी निस्किहाल, जाइहाल भनेर होइन। अब यस्तो बेलामा हाम्रो देशले के गर्ने त? देशको एक्सन के हुन्छ त? स्टुडेन्टलाई के गर्ने त? म भएको भए चाहिँ त्यो स्टुडेन्टलाई आफ्नै नेपालमा नि खतरा खतरा युनिभर्सिटी छ त, कुनै युनिभर्सिटीमा लगेर व्यवस्था गर्थेँ। जिन्दगी इन्डिया पढाउन पठाउँदैन थिएँ कुनै पनि स्टुडेन्टलाई, मेरो आफ्नो आफ्नो बच्चाहरू भनेर यतै राख्थेँ क्या। तर प्रकृतिको बुवाले के भन्नुभयो भने मेरी छोरीलाई सिर्फ जस्टिस चाहिएको छ, मैले खोज्या जस्टिस हो। र मेरो अर्को डिमान्ड भनेको जति 500 स्टुडेन्टलाई दुर्व्यवहार गरेर यो कलेजबाट निकालिएको थियो, तिनै 500 स्टुडेन्टलाई फेरि इज्जत साथ यो युनिभर्सिटीमा ल्याइयोस् र फेरि उहाँलाई राखियोस् युनिभर्सिटीमा र पढ्ने वातावरण बनाइयोस् भन्नुभएको। हामी त्यो कल्चरबाट हुर्केको महान बुवा, thank you so much तपाईँलाई, स्टे स्ट्रङ। तपाईँलाई अहिले के भइरहेको छ मैले हामीले इमेजिन पनि गर्न सक्दैनौँ। र म अर्को कुरा के भन्छु भने जति पनि नेपालीहरू हामी विदेशमा जुनसुकै कुनामा छरिएर बसेको छौँ, हामीले पर्सनली जतिसुकै दुःख गरेर, जतिसुकै कमाएर, जतिसुकै आफ्नो लाइफस्टाइल बनाए पनि इन्डियनहरूले अथवा अरू देशको मान्छेहरूले हामी नेपाली त भन्नु पऱ्यो नि त। नेपाली भन्ने बित्तिकै उनीहरूले हामीलाई हेर्ने नजर र गर्ने व्यवहार त्यही छ, किनभने हाम्रो नेताहरूले हाम्रो देशको बारेमा सबैलाई चिनाएकै त्यसरी छ, उनीहरूको दिमागमा छापै हामी नेपाली भनेको चाहिँ केही नभएको, यस्तो देशको, यस्तो नेताहरूको, यस्तो गरिब देश अथवा यस्तो देशको चाहिँ यिनीहरू जनताहरू हो भनेर हामीलाई लिन्छ। त्यो हामीले रात दिन भोगिरहेकै छौँ, विदेशको जुनसुकै कुनामा बसे पनि। र प्रकृति लम्सालले चाहिँ न्याय पाउनुपर्छ। अनि अब अरू के भन्ने, यहाँ कति कम्प्लेन गर्नु, आफ्नो देश आफ्नो नेता भनेर कति कम्प्लेन गर्नु क्या, हामीभन्दा बुढा बुढा छौँ होइन, बुझ्दै हुन्थ्यो। र यसमा चाहिँ जे गर्नुपर्ने आफ्नो देशले प्लिज गरेर देखाऊ, काहीँ न काहीँ त हामीलाई खुसी बनाऊ यार। Thank you very much everyone.